जय मसीह तथा स्वागत छ तपाईहरु सबैलाई। फेरि पनि आज म तपाईहरुको माझमा विशेष प्रकाशको कुरा ल्याउँदैछु। मत्ती 24 अध्यायमा लेखेको यस वचन। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र चिन्ह यस युगको अन्त्यको चिन्ह हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने म धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै धेरैजनालाई बहकाउनेछन्। तिमीहरू युद्ध युद्धका हल्ला सुन्नेछौ, नघबराऊ, किनभने यी सबै हुन आवश्यक नै छन्। अन्त्य त त्यति नै बेला हुँदैछ, किनभने जाति जातिको विरुद्धमा, राज्य राज्य विरुद्धमा उठ्नेछन् र ठुलो ठुलो अनिकाल र भूकम्प हुनेछ। अनि यो त प्रसव वेदना मात्रै हो। तब तिमीहरूले सङ्कटको लागि सुम्पिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्किएर जानेछन् र ठेस खानेछन्। एउटाले अर्कोलाई घृणा र विश्वास गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुठा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरै प्रेम सेलाएर जानेछ, तर आखिरमा स्थिर रहने चाहिँ बचाइनेछ। अनि सारा यो संसारमा, सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरू दानिएल अगमबाट बोलाएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देख्लौ, तब यहूदिया हुनेहरू पहाडतिर भागुन्, यहूदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्नो घरमा सामान निकाल्न तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। हाय गर्भवती र दुध खुवाउनेको लागि ती दिनमा, तर हिउँदमा वा शब्बतको दिनमा भाग्न नपरोस् भनी पनि प्रार्थना गर, किनभने त्यस बेला यस्तो महासङ्कट हुने जो जगतको सुरुदेखि अहिलेसम्म भएको नै छैन, न फेरि कहिले नै हुनेछ। ती सबै नघटाएसम्म कोही मानिस बाँच्न सकिने थिएन, तर चुनिएकाको निम्ति ती घटाइनेछ। तब तिनीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् भनी भन्यो भने त्यहाँ विश्वास नगर। झुटो ख्रीष्ट र झुटो आगमवक्ता हुनेछन्, हुन सक्ने चुनिएको पनि भट्काउने ठुल्ठुलो चिन्ह र आश्चर्य कर्महरू देखाउनेछन्। याद गर, मैले तिमीहरूलाई अघिबाट भनिदिएको छु। यदि तिमीहरूले हेर ती उजाड स्थानमा छन् भनी विश्वास बाहिर निस्केर नजाऊ, अनि हेर भित्र कोठाभित्र छन् भनी पनि विश्वास नगर, किनभने बिजुली पूर्वबाट चम्किँदा पश्चिममा उज्यालो हुन्छ, त्यसरी नै पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध जम्मा हुन्छ। ती सङ्कटको दिन तुरुन्तै पछि सूर्य अँध्यारोमा परिणत हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैनन्, तारा आकाशबाट खस्नेछन्, तर आकाशका शक्तिहरू हल्लाउनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। पृथ्वीको सबै जातिहरू विलाप गर्नेछन्। तिनीहरूको मानिसको पुत्रलाई आकाशमा बादलको शक्ति साथ आइरहेको, ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्नो स्वर्गदूतहरूलाई तुरही ठुलो आवाज साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट चुनिएको भेला हुनेछन्। तर अन्जिरको रुखको एउटा शिक्षा लेऊ, जब तिमीहरू हाँगा कलिलो हुन्छौ र पालो फेर्छन्, तब ग्रीष्म आएपछि भने तिमीहरूलाई थाहा हुनेछ। यसरी नै तिमीहरू पनि यी सबै कुरा भएको देख्नेछौ। तब नजिकै ढोकामै छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमी यो पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन खेर जाने छैन। आमेन। अनि यहाँ विशेष गरी यस वचनले जोड दिन खोजेको कुरा छ, यसै पुस्ताले दोस्रो आगमन देख्नेछन् भन्ने प्रभु येशू ख्रीष्टले बताउनु भएको थियो। वास्तवमा फेरि यसलाई मैले पस्चताप गर, स्वर्गको राज्य नजिक आएको छ, अनि यसै पुस्तामा प्रभुको आगमन हुँदैछ भन्ने वचनलाई मैले यहाँनिर पुनर्वाचन गरेको छु।
अनि यहाँ धेरै धेरै आगमवक्ताहरूले, धेरै दर्शीहरूले यो कुरा देखेको कुराहरू छ। मैले कमेन्टमा, मैले क्याप्सनमा पनि मेन्सन गरेको छु। वास्तवमा यो शिक्षा चाहिँ के हो त भन्दाखेरि विशेष गरी यहाँ टप धर्मावलम्बीहरूको निम्ति म के भन्न चाहन्छु भने सबै व्यक्तिहरू जो मानिसहरू चाहिँ टप धर्मावलम्बीभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई हामी फोर्स गर्दैनौँ। तर जो व्यक्ति टप धर्मावलम्बी हुनुहुन्छ अनि हुन चाहनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने अरू मानिसहरूले बहकाउला, भट्काउला, तपाईँहरू उतातिर नलाग्नुहोस्। मानिसहरू एकदमै भ्रष्ट भइसक्यो। अहिले चाहिँ एकदमै यो एकदमै अहिलेको चाहिँ सोसियल मिडियामा सत्यता पाउनु चाहिँ एकदमै कठिन छ। यो सोसियल मिडियामा चाहिँ नि यो चाहिँ नि एकदमै फेक सोसियल मिडियामा सत्य परमेश्वर पाउन चाहिँ धेरै गाह्रो छ। किनभने आज हामी एउटा आगमवाणी कुरा गऱ्यो भने उल्टो व्याख्या गरिदिने, अनि त्यसपछिबाट वचनहरूलाई बङ्ग्याउने, अनि मै हो ख्रिस्ट, मै हो अभिषेक मसिह। ख्रिस्टको अर्थ चाहिँ के हो भने म अभिषेक गरेको, छुट्याएको, म नै सर्वेसर्वा भन्ने अर्थमा आज मानिसहरू त्यस्तो रूपमा निस्किआइरहेको छन्। त्यस्तो रूपमा आइसकेको मतलब के हो? ख्रिस्टको राज्य चाहिँ धेरै नजिक आइसकेको अवस्था हो। अनि यहाँनिर धेरैजना आगमवक्ताले यसै पुस्तामा भन्नुभएको छ, प्रभु येशू ख्रिस्टले पनि यही पुस्तामा भन्नुभएको छ। अनि कति आगमवक्ताहरूले चाहिँ त्यो कुराहरूलाई घोषणा गरे, विभिन्न किसिमको आगमवक्ताहरूले त्यो वचनहरू घोषणा गर्दै गए, साँच्चै नै त्यो पुरा हुन दिएनन्, पुरा हुन दिएन। किन पुरा हुन दिएन भनेपछि हामीले पाउँछौँ परमेश्वरको वचन पृथ्वीको अन्तिम छेउसम्म सुनिनुपर्छ। परमेश्वरको वचन पृथ्वीको अन्तिम छेउसम्म, पृथ्वीको पल्लो छेउसम्म पुग्नुपर्छ। अनि जसै हामी यो अभियान चलाउँदैछौँ पृथ्वीको पल्लो छेउसम्म सुसमाचार चुनाइकन चाहिँ यही पुस्तामा परमेश्वरको महिमा गराउने कोसिस गर्छौँ। हामीहरूको बिचमा झुटो आगमवक्ताहरू निस्किन्छ, झुटो शिक्षकहरू निस्किन्छ, झुटो एपोलोगेटिक्सहरू निस्किन्छ, झुटो साम्प्रदायिक विश्वासीहरू निस्किन्छ, जसले यो चाहिँ सबै अविश्वास हो। झन् उनीहरूले पहिलाको कोटेसनहरूलाई पनि राख्छन्, निनवे सहर पनि नष्ट भएन, योनाको आगमवक्ता पनि झुटो निस्क्यो, परमेश्वरले निनवे सहर नष्ट गर्छु भन्नुभएको थियो, नष्ट गर्नु भएन। अनि यहाँनिर विभिन्न किसिमको धर्मगुरुहरूले, विभिन्न सम्प्रदायको व्यक्तिहरूले पनि यसो भनेको थियो, समय पनि त्यो थियो, टाइम पनि क्यालकुलेसन गरेको थियो, तर पनि यो पुरा भएन भनेर फेरि क्रिटिसाइज गर्छन्। फेरि अर्को पुस्ता आउँछन्, अर्को पुस्तालाई पनि त्यसै गरी क्रिटिसाइज गर्छन्। अनि हामी हेर्छौँ ख्रिस्ट येशूले उहाँको समयमा नै दोस्रो आगमन ल्याउन खोज्नु भएको थियो, त्यही पुस्तामा नै दोस्रो आगमन ल्याउन सक्नुहुन्थ्यो यदि तपाईँ हामी तयार भएको भए। तर आज हामी हेर्छौँ तयार नभएको कारणले परमेश्वरले अलिकति माफी, अलिकति दया, अलिकति माफी देखाइराख्नु भएको छ। वास्तवमै यदि अहिले नै परमेश्वरको दोस्रो आगमन भयो भने यो संसारमा भद्रगोल हुनेछ। अनि यहाँनिर किन भद्रगोल हुनेछ भने विश्वासीहरू नै तयार छैनन्, विश्वासीहरू नै तयार छैनन्, विश्वासीहरू नै भात पकाउन व्यस्त छन्, तरकारी पकाउन व्यस्त छन्, विश्वासीहरू चाहिँ आजभोलि चाहिँ जागिर खानको निम्ति व्यस्त छन्, विश्वासीहरू रकम जम्मा गर्नको निम्ति तयार छन्। आज पास्टर गुरुबाहरू नै चाहिँ आज चाहिँ ओरिजिनली सेवकाईबाट बाहिर चाहिँ कुनै किसिमको प्रोफिटेबल बिजनेस गरेर छोरा नातिलाई पुर्याएर मात्रै अनि सेवकाईमा लाग्ने अठोटको साथ लागि परेका छन्। वास्तवमा के परमेश्वरको वचन झुट हो? यहाँनिर हामी मत्ती 24:23 पदमा हामी पाउँछौँ। मत्ती 24:23 पदले चाहिँ यस्तै भनिएको छ, तिमीहरूले कसैले हेर ख्रिस्ट यहाँ छन् त्यहाँ छन् भन्यो भने विश्वास नगर। आमेन। ख्रिस्ट यहाँ छन् र त्यहाँ छन् भन्यो भने विश्वास नगर पनि भन्नुभएको छ प्रभुले। ख्रिस्ट यहाँ छन्, त्यहाँ छन्, त्यहाँ छन् भन्यो भने विश्वास नगर। तर किनभने परमेश्वर ख्रिस्ट येशू चाहिँ बादलको सवारीमा आकाशमा एकैचोटि देखा पर्नुहुनेछ। त्यस कारणले गर्दा आज ख्रिस्ट चाहिँ बाइबलमा छन् भनेर भनिरहेछन् धेरैजनाले। ख्रिस्ट चाहिँ बाइबलमा कैद छन्, त्यस कारणले ख्रिस्ट येशूलाई चाहिँ बाइबलमा कैद गरेको कारणले अन्य किसिमको आगमवाणीहरूलाई विश्वास नगर्न आज्ञा दिएको छ। अथवा चाहिँ एन्ड टाइम प्रोफेटहरूको दर्शीहरूको कुरा नसुन्नको निम्ति त्यस प्रकारले सिल गरिरहेको छ। मानिसहरूले आज एउटा कोठा, एउटा च्याम्बरमा आज चर्चभित्रको सर्टेन डिनोमिनेसनभित्रको सर्टेन बाइबलको चाहिँ वचनभित्रलाई ख्रिस्टलाई चाहिँ बन्द गर्ने कोसिस गरिरहेको छ। यो टप धर्मले चाहिँ यो कुरा भन्दैन। टप धर्मले चाहिँ ख्रिस्ट येशू कोही पनि सम्प्रदायको बिचमा होइन, परमेश्वर येशू ख्रिस्ट चाहिँ परमेश्वर यो अन्तिम पुस्ता, हामी टप पुस्ता, टपको मतलब अल्फा ओमेगा भने जस्तै चाहिँ आलेफ टप हो। जसरी अल्फा ओमेगा हुन्छ, अल्फा ओमेगा सुरु र अन्त्य हुन्छ, त्यसरी नै आलेफ टप हो भन्दा मतलब सुरु परमेश्वर ख्रिस्ट येशू नै सुरु हुनुहुन्छ अनि ख्रिस्ट येशू नै अन्त्य हुनुहुन्छ। त्यसकारण टप धर्मले अनि अन्तिम समयको धर्मले, अन्तिम समयको पुस्ताले अब के गर्न खोज्दैछ भने जाति जातिले ख्रिस्ट येशूको नाममा घुँडा टेकाउन खोज्दैछ। आज यहुदी जातिले मात्र होइन, नेपाली जातिले मात्र होइन, भारतीय जातिले मात्र होइन, जाति जातिले परमेश्वर येशू ख्रिस्टको नाममा घुँडा टेक्नेछ भन्ने वचन पुरा गराउनु निम्ति आज टप सम्प्रदाय अगाडि बढिरहेको छ। त्यसकारणले आज टप सम्प्रदायका मानिसहरूले रुपैयाँ रकमहरू केही कुराहरू वास्ता नगरिकन सबै आफ्नो ज्यानमा जति रकम छ त्यति हातमा भएकोहरूले 5 रुपियाँ भएकोहरू 5 रुपियाँ नै, 10 रुपियाँ भएकोहरू 10 रुपियाँ नै चाहिँ परमेश्वरको राज्यमा प्रयोग गरिकन अगाडि बढिरहेको छ। यो चाहिँ यो टप धर्मले आज विश्वव्यापी रूपमा चाहिँ यो अन्तिम सन्देश दिँदैछ, यो पुस्तामा नै परमेश्वर येशू ख्रिस्टको आगमन हुँदैछ, यही पुस्तामै। किनभने यो कुराहरू नभई छोड्ने छैन। तपाईँ हामीले तयार गरेनौँ भने चाहिँ अब भविष्यको दिनमा हाम्रो ठुलो किसिमको छटपटी हुनेछ, ठुलो किसिमको सङ्कट हुनेछ, ठुलो किसिमको प्रसव वेदना हुनेछ। किनभने तपाईँको परमेश्वरको वचनमा हामी हेर्छौँ कि त्यो समयमा गर्भवती स्त्रीहरू हाय, गर्भवती स्त्रीहरू हाय, अनि त्यो दिन चाहिँ सबतको दिन र त्यो गर्भवती अवस्थामा नरहेको होस् भनेर प्रार्थना गर्नलाई अनुरोध गर्नुभएको छ। यसको मतलब चाहिँ यो सङ्कट चाहिँ सामान्य हुँदैन प्रियहरू। यो सङ्कट चाहिँ एकदमै भयङ्कर, सहन नसक्ने किसिमको हुन्छ। जसरी प्रसव वेदना जस्तो किसिमको सङ्कट हुन्छ त्यस्तै किसिमले सङ्कट हुन्छ भनेर आज टप धर्मको सिद्धान्तले बताउँदैछ। टप धर्मको फाउन्डर चाहिँ टप धर्मको संस्थापक, टप धर्म सङ्घको चाहिँ सबै व्यक्तिहरू आज लागि परिरहेका छन्। जसरी चाहिँ 2018 मा आगमवाणी भएको थियो कि यही पुस्तामा नै चाहिँ परमेश्वरको चाहिँ दोस्रो आगमन हुँदैछ, यही पुस्तामा, तपाईँ हाम्रै पुस्तामा। आज मानिसहरू कतिजना छोरा पाउन, कसैले छोरी पाउन, कसैले चाहिँ विवाह गर्न, कसैको चाहिँ सम्पत्ति जोगा गर्न दौडिरहेका छन्। आज विश्वासीहरूमै यो कम्पिटिसन भइरहेको छ। अब त बिजनेस सेमिनारहरू, ख्रिस्ट केन्द्रित सेमिनार होइन, बिजनेस सेमिनारहरू अब चर्च चर्चमा, फुटबल चाहिँ गेमहरू फुटबल खेल्दै बसिरहेछन् चर्चमा, चर्चभित्र चाहिँ ड्रामा गर्दै बसिरहेको छन्। यो कुराहरू चाहिँ यही पुस्तामा हुनेछ भन्ने आगमवाणी चाहिँ सकाइना, दर्शी सकाइनाको माध्यमबाट 2018 मा चाहिँ घोषणा गर्नुभयो। उहाँ माथि स्वर्ग चढिजानुभयो। अनि जसरी चाहिँ दर्शी सकाइनाको जीवनमा हामी हेर्छौँ भने दर्शी सकाइना जसले यो टप धर्म स्थापनामा ठुलो भूमिका खेल्नु भएको छ, उहाँ चाहिँ 7 दिनसम्म मृतक भइकन अनि 7 दिन पछाडि बौरी उठ्नु भएको विश्वासी हुनुहुन्छ। चाहिँ नि वास्तवमा त्यो व्यक्ति फेरि उहाँले तोकेकै समयमा उहाँको चाहिँ मृत्यु भएको छ। कति व्यक्तिको जीवनमा आश्चर्य छन्। 2018 मा चाहिँ उहाँलाई प्रभुले उठाइलानुहुन्छन्, प्रभुले उठाइलानुभयो। अनि उहाँले अन्तिम वचन यही मत्ती 24 अध्यायको चाहिँ अन्त्यको समयको वचन बोल्नुभयो। अनि सबै विश्वासीजनहरूलाई चाहिँ चिनजानका मानिसहरूले बताउनु भयो, ख्रिस्ट येशूको राज्य यही पुस्तामा आउँदैछ, यही पुस्तामा आउँदैछ। यही पुस्तामा आउने भएको कारणले गर्दाखेरि तपाईँ हामी तयार हुनुपर्छ। ख्रिस्ट येशूले पनि यहाँनिर मत्ती 24 को चाहिँ 24 को चाहिँ त्यति चाहिँ यही पुस्तामा भनिकन भन्नुभएको छ। यहाँनिर 34मा, साँच्चै म तिमीहरूलाई भन्दछु, सबै पुरा नहुन्जेल यो पुस्ता पनि बित्ने छैन।
मत्ती 24:34 पदमा आज मानिसहरूले यदि हामी दोस्रो आगमनको बारेमा, ख्रीष्टको बारेमा अझै गहिराएर यो पुस्तकको बारेमा, यो चाहिँ समय ड्युरेसनको बारेमा बताउँदै जान्छौँ भने मानिसहरूले हामीलाई झुटो शिक्षा घोषणा गर्न सक्छ। मानिसहरूले चाहिँ पितासँग बाहेक यो अधिकार छैन, तपाईँहरूले यो कसरी खोल्नुभयो भन्ने कुराहरू गर्नुभएको छ। ख्रीष्ट येशूले यहाँनिर खोल्नु भएको छ। मत्ती 24 को चाहिँ नि 34 पदमा हेर्नुहोस्। 34 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? यो पुस्ता यो कुराहरू नदेखिकन कोही पनि व्यक्तिहरू चाहिँ यो नदेखिकन चाहिँ पुरा नहुन्जेलसम्म, सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन भन्नुभएको छ। त्यसकारणले अब तपाईँ हामीले हेर्छौँ भने हामी के देख्छौँ भने दोस्रो आगमनको समय धेरै नजिक, नजिक, एकदमै नजिक आएको देख्छौँ। धेरै नजिक आएको भएको कारणले गर्दाखेरि चाहिँ यो टप धर्मको संस्थापकले जुन किसिमको 2018 मा घोषणा गर्नुभएको छ सन्त सकाइनाले, अनि यसरी चाहिँ यहाँ चाहिँ एनोक मसिह नै चाहिँ एउटा संस्थापक अहिले चाहिँ अध्यक्षको रूपमा रहिरहेको छ। अनि आज विश्वव्यापी रूपमा चाहिँ यो अभियान चाहिँ हामीले चाहिँ प्रचार गरिरहेछौँ विभिन्न चाहिँ ढङ्गले, चाहिँ सोसियल मिडियाको माध्यमबाट, भोलि म्यागजिनको माध्यमबाट हुन्छ। अहिले चाहिँ सोसियल मिडिया प्रभावकारी भएकोले सोसियल मिडियाबाट धेरै प्रकारको चाहिँ यो सन्देशहरू पठाउँदैछ हामी मानिसको विचारमा, मानिसहरूलाई सहयोग गर्ने। परमेश्वरको वचनमा चाहिँ कति कुराहरू लेखिएको छ कि यो हाम्रो चाहिँ अन्तिम पुस्तामा चाहिँ यो समयहरू देखा परिरहेको छ। अब पृथ्वीको भूगोलहरू टर्न अराउन्ड आउँदैछ, ठुलो ठुलो बाढीहरू आउँदैछ, ठुलो ठुलो पहिरोहरू आउँदैछ, अब यो विभिन्न किसिमको रोग व्याधिहरू आउँदैछ। तपाईँले देख्नुभयो 2019मा, जुन 18मा उहाँले घोषणा गर्नु त्यो रोग सुरु हुन्छ, अनि 19बाट त्यो कोभिड-19 सुरु भयो। कोभिड-19 सुरु भएपछि 22सम्म नै कोभिड रहिरह्यो, 22सम्म नै कोभिड रहिरह्यो। अनि कोभिड आइसकेपछि पनि फेरि विभिन्न किसिमको डिजास्टरहरू आउँदैछ। त्यस कारणले गर्दाखेरि संसारमा धेरै सङ्ख्यामा मानिस मर्ने कुरा उहाँले 2018मा गरेर बित्नुभयो। अनि 2019बाट 20बाट चाहिँ विश्वमा धेरै लाखौँ लाख मानिसहरू मरे। सायद त्यो मानिसहरू चाहिँ एउटा जनावर जस्तै भन्नेसम्म धेरै मानिसहरू मरे। अनि त्यसकारण धेरै मानिसहरू मर्नुको मतलब चाहिँ के हो त भनेपछि परमेश्वरको वचन पुरा हुनु हो, परमेश्वरको वचन पुरा हुनु हो। त्यसकारण यो मानिसहरू मर्यो अनि हामी चाहिँ जियौँ भनेर हामी खुसी हुने कुनै आधार छैन। तर तपाईँ हामीले यो वचन प्रचार गर्दै गर्दा परमेश्वरको आगमनी पुरा हुँदैछ भन्ने कुरामा चाहिँ हामी खुसी हुनुपर्दछ। प्रिय मित्रहरू, अनि विशेष गरी यो टप धर्मावलम्बीहरू आज जागर रहनु जरुरी छ। अरू व्यक्तिहरू, अरू साम्प्रदायिक व्यक्तिहरू, आज चर्चभित्र विभिन्न सम्प्रदायहरू छन्। कुनै सम्प्रदायहरूले आगमवाणी मान्दैनन्, कुनै सम्प्रदायहरूले अन्य भाषा मान्दैनन्, कुनै सम्प्रदायले विभिन्न किसिमको सङ्कटहरू आइरहेको छ, विभिन्न किसिमको समस्याहरू आइरहेको छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भनेपछि परमेश्वरको वचनलाई भुइँमा झर्न दिनु मिलेन। परमेश्वरको वचनलाई एकदम आदरणीय ढङ्गले, परमेश्वरको वचनलाई पालन गरेर व्यवस्था र आगमवाणी अनुसार जिउने व्यक्ति तपाईँ हामी हुनुपर्छ। वचन अनुसार जिउने व्यक्ति, अन्त्यको समयमा चाहिँ वचन अनुसार जिउने, व्यवस्था अनुसार जिउने, परमेश्वरको वचन अनुसार आज्ञा पालन गर्ने छोराछोरी हुनुपर्छ। आज मानिसहरू चाहिँ अनुग्रहको नाममा, अनुग्रहको बादले चाहिँ एकदमै हाम फालिरहेको छ। अनि यो ठुलो किसिमको सङ्कटहरू आउँदैछ प्रिय मित्रहरू। आज टप सम्प्रदायहरू विश्वको सबैभन्दा सानो धर्मको रूपमा अगाडि बढ्दैछ। धर्मको रूपमा सानो, परमेश्वरको राज्य साँघुरो छ, किन थोरै मानिस मात्र प्रवेश गर्न सक्नेछन्, परमेश्वरको वचनमा लेखेको छ। धेरै सम्प्रदायको व्यक्तिहरूले चाहिँ अब ख्रीष्ट येशूको आगमनको चाहिँ भर हुँदैन, किनभने यो पहिलाको पुस्ताहरूले भनेको थियो, दोस्रो आगमनको भ्रमहरू छरिरहेको छ भनेर किन मिडियाहरूमा चाहिँ के त युट्युबहरू, लाइभहरू, ब्रोडकास्टहरू बनाउँदैछन्। यसको मतलब उहाँहरूले नै चाहिँ प्रभुको दोस्रो आगमनको विरुद्धको चाहिँ वचनहरू बनाउँदैछन्। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो त भनेपछि परमेश्वरको वचन अनुसार जे कुरा लेखेको छ त्यो पुरा हुन्छ। अर्को दोस्रो कुरा, आफ्नो प्रभुको दासहरूलाई अन्तिम समयमा दुईजना आगमवक्ता खडा गर्नुहुनेछ। दुईजना आगमवक्ता खडा गरिसकेपछि चाहिँ नि परमेश्वरको आगमन हुनेछ भन्ने कुराहरू लेख्दैछ। अनि यो कुराहरू पुरा हुँदैछ। आज तपाईँ हाम्रो जीवनमा यो कुरा पुरा हुँदैछ।
तपाईँ हाम्रो जीवनबाट यो कुराहरू पुरा हुँदैछ। तपाईँ हाम्रो जीवनबाट यो कुराहरू पुरा हुँदैछ। प्रिय मित्रहरू, तपाईँहरू अहिले नै तयार हुनुहोस्। यदि तपाईँहरू जीवनमा कसैको लेनदेन छ, लिनु दिनु छ भने आज राति नै दोस्रो आगमन भए पनि तपाईँलाई फरक पर्दैन। आज भोलि बिहान नै तपाईँको चाहिँ दोस्रो आगमन भए पनि फरक पर्दैन भनेर सुत्नुहोस्। तपाईँ सुत्नु अगाडि प्रभु तपाईँको आज नै दोस्रो आगमन भए मलाई उठाइ लान नबिर्सिनुहोस्, नभए भोलिको दिन देख्न दिनुहोस् भनेर तपाईँले यस प्रकारको प्रार्थना गर्नुहोस्। तपाईँ मर्नदेखि, तपाईँ चाहिँ अब आत्मालाई मार्नेदेखि डराउनुहोस्, शरीरलाई मार्नेदेखि, शरीरलाई क्रिटिसाइज गर्नेदेखि होइन। तपाईँ चाहिँ एकदम आत्मालाई मार्नेदेखि डराउनुहोस्। अनि तपाईँ यो सम्प्रदायभित्र यदि तपाईँलाई गोलमालको कुराहरू छ भने तपाईँ आफै वचन पढेर मात्रै हामीलाई फलो गर्नुहोस्। तपाईँ वचन एकदमै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, परमेश्वरसँग सोध्नुहोस्, कुराकानी गर्नुहोस्, परमेश्वरको प्रत्यक्ष दर्शन र प्रकाशहरू पाउनुहोस्। परमेश्वरले तपाईँलाई के बताउँदै हुनुहुन्छ कानमा, आवाजमा, हृदयमा अनि सपना दर्शनको माध्यमबाट बुझेन भने चाहिँ यहाँ टप धर्म सम्प्रदायमा रहेका व्यक्तिहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ। तर तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ आज धेरै व्यक्तिहरूले चङ्गाई पाइरहेका छन्। टप सम्प्रदायभित्र भएर चाहिँ अन्धोले देखिरहेका छन्, लङ्गडहरू हिँडिरहेका छन्। परमेश्वरको वचन आज टप सम्प्रदायबाट धेरै नै वृद्धि विकास भइरहेको छ। परमेश्वरको राज्य एकदमै अगाडि बढेको छ। तपाईँले गवाईहरू पनि हेर्न सक्नुहुन्छ, धेरै गवाईहरू राखेको छ यो पेजमा। तपाईँले गवाईहरू हेर्नुहुन्छ, टप धर्म पेज तपाईँले खोज्न सक्नुहुन्छ, टप धर्म फेसबुक एकाउन्ट तपाईँले खोल्न सक्नुहुन्छ। आज चाहिँ सोसल मिडिया फेसबुकको माध्यमबाट टप धर्म सम्प्रदाय विश्वभर अगाडि बढ्दैछ। परमेश्वरको समयमा साँच्चै नै नुवा बाजेको पालामा धेरै मानिसहरूले यस प्रकारले विभिन्न प्रकारले प्रश्न सोध्दै बसेको थियो, तेरो ईश्वर खोइ, तेरो ईश्वर खोइ, तेरो ईश्वर कहिले आउँछ भनेर चाहिँ नुवालाई एकदमै जिस्काइरहेको थियो, जिस्काइरहेको थियो। जम्मा 8 जना मानिस मात्रै बाँचे। आजको समयमा पनि यस्तै घटनाहरू घट्न लागिरहेको छ प्रिय मित्रहरू। यस्तै घटना थोरैभन्दा थोरै सङ्ख्याको मानिसहरू मात्रै परमेश्वरको राज्यमा जान कोसिस गरिरहेको छ। थोरैभन्दा थोरै मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश पाउनेछन्। कि यो समयमा धेरै मानिसहरू मूर्छा पर्नेछन्, लड्नेछन्। जस्तै नुवाको पालामा भएको त्यो बेलामा मानिसहरू व्यभिचार गर्नेहरू व्यभिचार गरिरहेको थियो, रक्सी खानेहरू रक्सी खाँदै थियो, अनि त्यो आलोचना गर्नेहरू आलोचना गर्दै थियो, अनि मोज मस्ती गर्नेहरू मोज मस्ती गर्दै थियो। कोही पनि व्यक्तिहरूलाई ईश्वरप्रति डर थिएन। कोही पनि व्यक्तिहरूलाई चाहिँ ईश्वरप्रति डर नभएको कारणले यस्तो प्रकारले अगाडि बढिरहेको थियो। परमेश्वरले तपाईँको जीवनमा आज काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा अभिषेक गर्दै हुनुहुन्छ। यो पुस्तामा परमेश्वरको आगमन हुँदैछ। प्रिय मित्रहरू, यही पुस्तामा तपाईँ हामीले मृत्यु देख्नुभन्दा अगाडि नै यही पुस्तामा चाहिँ परमेश्वरको आगमन हुँदैछ। त्यसकारण तपाईँ हामी एकदमै तयार रहनुपर्ने हुन्छ। अनि यहाँनिर जसरी चाहिँ नि दर्शी सकाइनाले भनेको जस्तै यहाँनिर चाहिँ धेरै आगमवक्ताहरूले भनिरहेछन्, धेरैवटा सम्प्रदायहरूले भनिरहेछन्। त्यो सम्प्रदायहरूले त चाहिँ इसाईको ठुलो ठुलो सम्प्रदायहरूलाई चाहिँ त्यो सानो सम्प्रदायहरूलाई आज चाहिँ झुटो शिक्षा घोषणा गर्दैछन् दिनानुदिन यो घटना। किनभने त्यो कुरा सुन्ने बित्तिकै चाहिँ मानिसहरू तयार होला भन्ने डर उनीहरूको हृदयमा शैतानले हालिदिएको छ। यो चाहिँ मानिसहरू एकदमै तयार भएर बस्यो भने चाहिँ नि स्वर्गको राज्यको महिमा हुन्छ भन्ने चिन्ता निराशहरू चाहिँ आज विश्वासीको हृदयमै हालिदिएको छ। विश्वासीहरूले नै आज मानिसहरूलाई सताउँदैछन्। कुनै पनि संसारिक चाहिँ अरू धार्मिक मानिसहरूले भन्दा विश्वासीहरूले नै सताउनेछ प्रभुको वचनमा लेखेको छ। किनभने तिनीहरूको भेडाको भेषमै आएर आज चाहिँ परमेश्वरको जनहरूलाई सताउने मानिसहरू, दर्शीहरूलाई, आगमवक्ताहरूको शिक्षाको आलोचना गर्ने व्यक्तिहरू चाहिँ बाहिरको मानिसहरू हुँदैन भनेर परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूको बीचमा चाहिँ ब्वासोहरू आउनेछन्, त्यो भेडाको रूपमा आउनेछन्। अनि त्यस कारणले गर्दा तपाईँ हामीले वरिपरि आएका मानिसहरूदेखि पनि होसियार हुनुपर्ने हुन्छ। तपाईँ हामीलेसँग व्यवहार गरेको पास्टर एल्डरदेखि पनि हामीले अब फेरि प्रश्न सोध्ने समय आएको छ। किनभने ती व्यक्तिहरूले आगमवाणी र व्यवस्थाको कुराहरू सुन्न दिँदैनन्। ती व्यक्तिहरूले चाहिँ कुनै किसिमको नयाँ शिक्षाहरू ल्याउने अथवा कुनै किसिमको परमेश्वरको चाहिँ चुनौतीपूर्ण शिक्षा ल्याएको कुराहरूलाई चाहिँ झन् उल्टो क्रिटिसाइज गर्छन्। आज चर्चका व्यक्तिहरू जसले चाहिँ परमेश्वरको राज्य विषयमा परमेश्वरको राज्य विस्तारको बेलामा प्रचार गरिरहेको छ, परमेश्वरको राज्य विस्तार भएको कुराहरू प्रचार गर्दछ। त्यो कुराहरूको बारेमा चाहिँ आलोचना गर्न चाहिँ आज पास्टर एल्डरहरूलाई नै लुसिफरले समाइरहेको छन्। तिनीहरूको आत्माहरूलाई लुसिफरले किनिसकेका छन्। आज 666 नम्बर आइसकेको छ प्रिय मित्रहरू। आज 666 नम्बर नलिएको मानिसहरू फलिफाप नभएको कुराहरू छ। अनि फिल्म लाइनदेखि लिएर हरेक क्षेत्रमा 6 नम्बरबाट चाहिँ डोमिनेन्ट शक्ति कायम भइरहेको छ। तपाईँहरूले हेर्नुहोस्, 6 नम्बरको चाहिँ आँटा समेत आइरहेको छ। 666 नम्बरको चाहिँ गहुँको आँटा समेत बिक्री वितरण भइरहेको छ। आज 6 नम्बरबाट 6 अङ्क भएको नम्बरहरू फलिफाप हुँदैछन्, फलिफाप हुँदैछन्। त्यस कारणले गर्दा आज हामीले 666 सुरु भइसक्यो हामी देख्दैछौँ। त्यसकारण हामी होस पुर्याउनु पर्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ नि यो कुराहरू हामीले पास्टर एल्डरहरूसँग बोल्दै गर्दाखेरि आज धेरै व्यक्तिहरू क्रिटिसाइज गर्छन् अनि त्यसपछि चाहिँ झुटो शिक्षा घोषणा गरिदिन्छन्, आज चाहिँ झुटो आगमवक्ता घोषणा गरिदिन्छन्। तर हामी एकदमै एकदमै ध्यानमग्न भएर प्रार्थना गरेर आऊ परमेश्वरसँग प्रार्थना गरेर यसै पुस्तामा परमेश्वर आउनुहुने परमेश्वरलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। परमेश्वरलाई खोजेपछि तपाईँ हामीले भेट्छौँ। हामी खोज्नेले भेटाउनेछ भने चाहिँ परमेश्वरमा हामीले सोध्नेले उत्तर पाउनेछ। अनि परमेश्वरसँग सोध्नुहोस्। यदि तपाईँहरूलाई जीवनमा पनि जिज्ञासा छ, हामीले चाहिँ यो कुराहरू बोलिरहेका छौँ, अनि यो कुराहरू चाहिँ झुटो हो कि साँचो हो भन्ने कुराहरू पनि तपाईँ बाइबल पढ्नुहोस्, वचन अध्ययन गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। दिनको 3 चोटि प्रार्थना गर्नुहोस्। परमेश्वरलाई तपाईँले अवश्य रूपमा दर्शन दिनुहुनेछ, प्रकाश दिनुहुनेछ, खोल्नुहुनेछ। अनि तपाईँहरू यो सम्प्रदायमा हुनुहुन्न भने चाहिँ बाहिरको मण्डलीहरू, बाहिरको चर्चहरूमा हुनुहुन्छ भने पनि तपाईँहरू एकदमै होस पुर्याएर अहिलेदेखि नै एकदमै होस पुर्याएर अगाडि बढ्नुहोस् कि शैतानले कहाँ भेटाउला र निलाउला जस्तो भइरहेको छ। अनि यो सङ्कटको समय हो, अँध्यारो 4:30 5:30 जस्तो समय आइरहेको छ। यो समयहरू चाहिँ के हो भनेपछि यो चाहिँ वास्तवमै चाहिँ समय चाहिँ 4:30 5:30को चाहिँ अपराह्नको समय नभए पनि संसार चाहिँ त्यो रिलिमभित्र जिउँदैछ, त्यो रिलिमभित्र छ। त्यो जस्तै अन्धकार झ्याप्पै अँध्यारो हुनुभन्दा अगाडि 4:30तिर 4 बजीतिर अपराह्नको समयमा जुन किसिमको घटनाहरू घटिरहेको छ, यो अपराह्नको समय हुँदैछ। त्यस कारण जुन भुइँचालोको सङ्ख्या चाहिँ भुइँचालोको नम्बर कोडलाई हामी स्टडी गर्छौँ भने 12:55 भुइँचालो आएको देखिन्छ नेपाल देशमा। 2:55 भनेको 12 बज्नको निम्ति 5 मिनट मात्र बाँकी हो। त्यस कारणले गर्दा हामीले विचार पुर्याउनु छ। अन्तिम नम्बर 12 हो भने 12:55 हामी एकदम क्लोज नम्बरमा आइरहेछौँ। हामी विभिन्न ढङ्गले टाइम कोडहरूलाई स्टडी गर्नुहोस्, एनालाइज गर्नुहोस्। तपाईँले यो घटनाहरू जाति जाति बिचमा उठ्नेछन् अनि सूर्य अन्धकारमा परिणत हुनेछन् अनि चाहिँ रातो रङको चन्द्रमा देख्नेछन् भन्ने यो आगमवाणी पनि पुरा भइसकेको तपाईँले देख्नु भएको छ। तपाईँले युट्युबतिर, फेसबुकतिर पढ्नुहोस्, तपाईँले सोसियल मिडियातिर खोज्नुहोस् कि चन्द्रमा रातो रङमा परिणत भएको थियो कि थिएन भनेर तपाईँले अध्ययन गर्नुहोस्, गुगल सर्च गर्नुहोस्, तपाईँले पत्ता लगाउनुहुनेछ। चन्द्रमाले आफ्नो चमक दिएछन्, ताराहरू खस्नेछन्, उल्का पिण्डहरू खसेको उदाहरणहरू छ। विभिन्न किसिमको चाहिँ उल्का पिण्डहरू खसिरहेका छन्। अहिलेको समयमा चाहिँ ठुलो ठुलो चाहिँ सङ्कटहरू आइरहेको छ। अनि त्यसपछि गएर चाहिँ विभिन्न किसिमको चाहिँ यहाँनिर चाहिँ शिक्षाहरू फैलिरहेको छ। विभिन्न किसिमको झुटो शिक्षाहरू फैलिएको अनि झुटो शिक्षाहरू एकदमै वृद्धि भइरहेको। अनि झुटो शिक्षा भन्नाले चाहिँ कस्तो प्रकारको शिक्षा? गलत शिक्षा होइन, झुटो नै शिक्षा, परमेश्वरको वचनको उल्टो व्याख्या गर्ने मानिसहरू जन्मेको। अनि एउटा कुरा चाहिँ इन्टरनल्ली चाहिँ चर्चभित्र पनि परमेश्वरको राज्यको सेवकाई भन्दा चाहिँ सांसारिक सेवकाई बढी हुनु अनि चाहिँ उनीहरूको आफ्नो साम्प्रदायिक सेवकाईहरू बढी हुनु। दोस्रो कारण चाहिँ अब स्वतः रूपमा चाहिँ लुसिफर चर्चहरू सुरु हुँदैछ, लुसिफर चर्चहरू हुँदैछ, लुसिफर को छुट्टै बाइबल सुरु हुँदैछ। अनि त्यस कारणले गर्दा यो चाहिँ ठुलो किसिमको सङ्कटको चिन्ह हो। आज संसारको सबैभन्दा बढी ख्रीष्ट येशूलाई घृणा गर्ने मानिसहरू बढिरहेको छ। ख्रीष्ट येशूलाई घृणा गर्ने मानिसहरूको बढ्नुको मतलब के हो त भनेपछि सबै व्यक्तिहरूले क्रिस्चियनको विरुद्धमा उठ्छन्। हामी सबै धर्म सम्प्रदायहरू हेर्छौँ भने मुस्लिम, बुद्धिस्ट, हिन्दूहरू सबै क्रिस्चियनिटी विरुद्ध उभिरहेको छ। एकमुष्ट भएर क्रिस्चियनिटी विरुद्ध, ख्रीष्ट येशू विरुद्ध उभिँदैछ। अनि यो ख्रीष्ट येशू चाहिँ को विरुद्धमा उभिनुको मुख्य कारण चाहिँ, ख्रीष्ट येशूको विरुद्धमा उभिनुको मुख्य कारण चाहिँ दोस्रो आगमनको चिन्ह हो। आकाशमा ठुलो ठुलो चिन्हहरू देखा पर्दैछन्। हेर्नुहोस्, आकाशमा विभिन्न किसिमको चिन्हहरू देखा पर्दैछन्। अनि त्यसपछि गएर बादलमा शक्ति ठुलो महिमा साथ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि स्वर्गदूत तुरैको ठुलो आवाजको साथ पठाउनेछन्। तिनीहरूले आकाशमा एक छेउदेखि अर्को छेउसम्म चारैतिर चाहिँ उनले चुनिएकोलाई भेला गर्नेछन्। परमेश्वरको वचन अनुसार नि त्यो चुनिएकोलाई भेला गर्नेछन्, स्वर्गको राज्यको ठुलो भोज तयार गर्दैछन्।
ठुलो भोजको दर्शन म देख्दै थिएँ। मैले ठुलो भोजको दर्शनहरू देख्दै थिएँ। त्यहाँनिर थोरै मानिस मात्र उपस्थित भएको थियो, थोरै मानिस मात्र त्यहाँनिर पुगेको थियो। त्यहाँनिर थोरै मानिसहरू, यो सम्प्रदायबाट थोरै, त्यो सम्प्रदायबाट थोरै मानिसहरू, एकदमै थोरै सङ्ख्यामा उभिरहेको थियो। आकाशबाट ठुलो ठुलो आगोको ज्वालाहरू खसेको मैले देख्दै थिएँ। अनि त्यो 2022मा मैले त्यो दर्शनहरू चाहिँ ब्रोडकास्ट पनि गरेँ। त्यो दर्शनलाई चाहिँ मैले ब्रोडकास्ट गरेँ। अनि त्यसपछि त्यो ठुलो किसिमको अनि त्यो आगो चाहिँ झर्दाखेरि भुइँमा चाहिँ भुइँ पनि प्वाल पर्ने खालको त्यस्तो आगोहरू जल्दै थियो। अनि त्यो आगोहरू चाहिँ मानिसको जिउमा खस्थ्यो। अनि मानिसहरूको जिउमा चाहिँ मान्छेहरू यताउति दौडिन्थ्यो। अनि त्यस कारणले आगोको ज्वालाको वर्षा हुने समय पनि नजिकै आइरहेको छ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि यो समय पनि नजिकको कुराहरू। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरिमा सबै मानिसहरू मर्दैछन्, सबै मानिसहरू ठुलो सङ्ख्यामा मानिसहरू मर्दैछन्, ठुलो सङ्ख्यामा त्यो मानिसहरू मर्दैछन्। लुसिफरले ठुलो किसिमको चाहिँ अहिले चाहिँ ठुलो किसिमको चाहिँ के छ भने चाहिँ ट्र्याप, ठुलो किसिमको ट्र्यापहरू बिछ्याएको छ। ठुलो किसिमको ट्र्यापहरू बिछ्याएको कारणले गर्दाखेरि जो त्यो बाटो भएर गए पनि मर्ने, जो व्यक्ति पनि त्यो बाटो भएर मर्ने, तपाईँको चाहिँ हड्डी नजिकै, तपाईँको छाला नजिकै, तपाईँको चाहिँ यो पछाडि ढाँटको पछाडिको नजिकैको व्यक्तिहरू पनि मृत्यु हुँदैछ। तपाईँले अहिले चाहिँ एकदमै वचन सुन्दै गर्दा तपाईँले अनुमान गर्नुहोस्, तपाईँको एकदमै क्लोज मानिसहरू मर्दैछन्, एकदम नजिकको मानिसहरू नै मर्दैछ। यो अन्त्यको चिन्ह हो। त्यस कारणले गर्दाखेरि अनि त्यसरी अब यो चाहिँ नि, तर ख्रिस्ट येशूमा यो टप प्रोटेक्सन, टप अभिषेक लिएको व्यक्तिहरूमा चाहिँ मृत्यु त्यसमाथि विजय हुने छैन भनेर परमेश्वरको वचन अनुसार लेखेको छ। अनि थुमाको रगतमा विश्वास गर्नेहरू चाहिँ त्यो व्यक्तिहरूमा त्यो मृत्यु लेखिने छैन भनेर तपाईँको परमेश्वरको वचन अनुसार लेखेको छ। तर हामी त्यो मृत्युमाथि विजय हुनको निम्ति त्यो अभिषेक लिनुपर्छ। र क्रुसमा चाहिँ सतावटको चिन्हहरू, सबै एपोस्टलहरू सतावट पाए। ख्रिस्ट येशू चाहिँ मानिसको पापको निम्ति नै कारणले गर्दा मर्नु पर्यो। त्यसकारण ख्रिस्ट येशू क्रुसमा मर्नुभयो। इजिकेल आगमवक्ता पछाडि चाहिँ टप चिन्हहरू प्रयोग भयो, क्रुस चिन्ह होइन, टप चिन्ह प्रयोग भयो भने ख्रिस्ट येशूलाई अर्को चिनाउने चाहिँ चिन्ह चाहिँ सुरक्षाको चिन्ह हो, जसलाई हामी टप चिन्ह भन्छौँ। टप चिन्हभित्र चाहिँ अब चाहिँ सबैलाई सुरक्षा हुन्छ। महिला पनि पास्टर बन्न सक्छन्। टप धर्मभित्र चाहिँ महिला पनि पास्टर बन्न सक्छन्। उसलाई कसैले क्रिटिसाइज गर्ने अधिकार छैन, कसैले किसिमको चाहिँ पार्सियालिटी जनाउने अधिकार छैन, कसैले आफूलाई इन्फेरियर सुपिरियर घोषणा गर्ने चाहिँ अधिकार छैन। सबै व्यक्तिले समान अधिकार, सबै जातिले समान अधिकार, सबै धर्म सम्प्रदाय मानिसहरूले ख्रिस्ट येशूलाई चिन्न पाउनुपर्ने अधिकार चाहिँ यो टप सम्प्रदायबाट पाउँदैछन्। त्यस कारणले गर्दा कति मानिसहरूले चाहिँ यो चाहिँ हामीले चाहिँ हिन्दू गैर हिन्दूलाई चाहिँ ख्रिस्टमा ल्यायो भने यो चाहिँ झुटो तरिकाले ल्यायो अथवा फसाएर ल्यायो भन्ने उदाहरणहरू थियो। बुद्धिस्टहरूलाई ल्यायो भने यो चाहिँ फसाएर ल्यायो, चाहिँ फकाएर ल्यायो भन्ने कुराहरू थियो। अब त्यस्तो हुने छैन। अब चाहिँ टप सम्प्रदायबिच परमेश्वरको पूर्ण रूपमा चाहिँ सुरक्षा र संरक्षण र निग्राह हुँदैछ। त्यसकारण परमेश्वरको राज्यमा चाहिँ एकदमै अगाडि बढ्न जरुरी छ। परमेश्वरको राज्यमा चाहिँ ठुलो किसिमको अभिषेक, शक्तिशाली अभिषेकहरू आउँदैछ। प्रिय मित्रहरू, परमेश्वरले तपाईँहरूको जीवनमा ठुलो अभिषेकले काम गर्नुहुनेछ। अनि परमेश्वरको वचनमा लेखेको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन खेर। अनि तर त्यस दिन घडीको विषयमा पिताले बाहेक कसैले जान्दैन, न त स्वर्गदूतले न पुत्रले नै भनेका छन्। त्यस कारणले गर्दा कुन दिन भनेर चाहिँ समय तोक्नु मिल्दैन, तर यही पुस्तामा भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यही दिनमा भन्ने चाहिँ कसैले समय त दोस्रो आगमनको समय कसैले तोक्दैछ भने त्यो चाहिँ झुटो शिक्षा हो। त्यस कारणले कसै व्यक्तिले चाहिँ फागुन 27 गते, फागुन 25 गते, डिसेम्बर 24 तारिकमा, चैत 2 गते भनेर कसैले समय तोक्यो भने यो चाहिँ झुटो शिक्षा हो। कसैले त्यो समय र घडीको विषयमा जान्दैन, तर यो पुस्ताको विषयमा चाहिँ परमेश्वरले अग्रिम रूपमा बताइसक्नु भएको छ। मानिसको पुत्र नोआको दिनमा जस्तै हुनेछ। जब नोआको दिनमा चाहिँ कतिजना मानिसहरूले परमेश्वरको वचनलाई विश्वास गरेको थिएन। त्यस कारणले गर्दा मानिसहरू जहाजभित्र पस्न दिएन, कसले विवाह गरे, कसैले खाइरहेको पिइरहेको थियो। अनि त्यस कारणले जलप्रलय आएर सबैलाई बगाएर ल्यायो।
अनि त्यसका दुईजना खेतालमा हुनेछन्, एकजना उठाइ लानेछ, अर्को लानेछ छैन। एउटा स्त्री चाहिँ जाँतो पिटिरहेको हुनेछन् र एउटा उठाइलान्छ, अर्को त्यहीँ रहनेछ। यसकारण सासू बुहारी दिदी बहिनी तपाईँको छेउमा भएका व्यक्तिहरूदेखि तपाईँ ध्यान दिनुहोस्, तपाईँलाई मात्र एकाग्र गरेर तपाईँ परमेश्वरतिर हेर्नुहोस्। त्यसकारण जागर रहो, किनकि कुन दिन तिमीहरूमा आउनेछ सो तिमीहरूले जान्दैनौ। त्यस कारणले गर्दाखेरि जागर रहनु भनेको मतलब हामीले अग्रिम रूपमा चाहिँ पूर्व सूचना प्राप्त भयो जस्तै अग्रिम रूपमा हामी चाहिँ एकदमै तयारी रहने हो। मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो, आफ्नो घर फोड्न दिने थिएन। यसकारण तिमीहरू तयार हो, किनकि मानिसको पुत्र पनि नचिनेको बेलामा, नचिताएको बेलामा आउँदैछ, नचिताएको बेलामा आउँदैछ है। यही समयमा भनेर यो चाहिँ लामो समय तपाईँहरूले कुर्ने होइन। विश्वासी बुद्धिमानी नोकर को हो? आफ्नो परिवारलाई चाकरलाई ठिक ठिक समयमा खाना देओस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्यको जसले मालिकले आउँदा त्यो साँच्चै नै असल भेटाउँछ। साँच्चै म भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्ति जिम्मेवार नियुक्त गर्नेछ। त्यस कारणले परमेश्वर चाहिँ मालिक हुनुहुन्छ। परमेश्वर मालिक हुनुभएको कारणले गर्दा हामीलाई चाहिँ असल असल थोकको जिम्मेवारी पाउनको निम्ति हामी जिम्मेवारीपूर्वक काम गरेको दिनुहुन्छ। यदि परमेश्वरको दास हामी नोकर हो भने चाहिँ हामी परमेश्वरको सेवकाईमा एकदमै लागि पर्नुहुन्छ। परमेश्वरको बोलेको वचन अनुसार नै हामी लागि पर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ आउँदैखेरि चाहिँ हामी चाहिँ परमेश्वरको काम गरिरहेको भेट्ने छौँ हामी चाहिँ। त्यस कारणले गर्दा परमेश्वरले त्यो ठुलो किसिमको सम्पत्तिको चाहिँ रखवाली गर्नु दिनुहुनेछ। त्यसकारण तपाईँले ठुलो जिम्मेवारी, स्वर्गको राज्यको ठुलो जिम्मेवारी पाउनु भएको चाहनुहुन्छ भने परमेश्वरले बताउनु भएको यो सानो सुसमाचारको सेवकाईलाई अगाडि बढ्नुहोस्। तपाईँलाई ठुलो किसिमको सेवकाई परमेश्वरले दिन चाहनुहुन्छ। परमेश्वरले ठुलो किसिमको अधिकार तपाईँलाई सुम्पिन चाहनुहुन्छ। तपाईँ यो सानो चाहिँ म्यासेज, अन्त एन्ड टाइम म्यासेज लगेर चाहिँ मानिसको बिचमा चाहिँ सचेत बनाउनुहोस्, सुसमाचार सुनाउन सुरु गर्नुहोस्। त्यस कारणले गर्दा मेरो मालिक बियालो गर्छन् भनी मनमा ठानी आफूले काम गर्नेलाई नोकरहरूलाई पिट्ने, मतवालासँग खाना र पिउन लाग्यो भने चाहिँ यो राम्रो हुँदैन भनेर भनेको छ। त्यस कारणले गर्दा त्यस नोकर मालिक त्यसको नचिताएको दिन नजानेको घडीमा आइपुगेको हुनेछ अनि त्यसले मालिकले कठोर दण्ड दिनेछ। त्यसको लागि ढोगीहरूको माझमा फालिनेछ, जहाँ रुवाई र दारा किटाइ हुनेछ भनेर परमेश्वर वचनमा लेख्दैछ। साँच्चै नै आज म फेरि पनि रिस्टेट गर्दै थिएँ अनि 2028मा 2018मा जुन घोषणा गरेको दर्शी, जसले चाहिँ आफ्नो जीवनमा ठुलो किसिमको दर्शन र अभिषेक प्राप्त गर्नुभएको थियो अनि प्रोफेटिक अल्टरलाई रेस्टोर गर्नुभएको थियो, यो किसिमको करारलाई स्थापित गर्ने दर्शी सकाइनाले बोल्नुभएको जस्तै उहाँको मृत्यु पनि उहाँको चाहिँ परमेश्वरमा चाहिँ उहाँ 2018मा जानुभयो। अब मानिसहरू मरेर फेरि फिर्ता आउने समय पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब समय मानिसहरू फिर्ता आइसकेपछि अब त पनि मानिसहरूले विश्वास गर्ने छैन। यदि चाहिँ प्रभुले भन्नुभएको छ लाजरस र धनी मानिसको चाहिँ एउटा प्याराबल्समा, यदि मोसा र चाहिँ आगमवाणीको पुस्तक उनले विश्वास गर्दैन भने तिनीहरूले मरेको मानिसहरू जीवित भएर आउँदा पनि विश्वास गर्ने छैन। अनि त्यसकारण यो भ्रष्टाचारी अनि यो व्यभिचारी पुस्तालाई चाहिँ योनाको चिन्ह बाहेक अरू देखाउने छैनन् त परमेश्वरको वचनमा लेखेको छ। अनि दर्शी सकाइनाले जुन किसिमको शिक्षा मलाई 7-8 वर्षको उमेरमा अनि 9-10 वर्षको टाइम ड्युरेसनमा दिनुभयो भने त्यही शिक्षा तपाईँहरूको माझ बाँड्दैछु। अनि आज टप सम्प्रदाय, टप धर्म सम्प्रदाय विश्वभरमा बढ्दैछ, अगाडि बढ्दैछ। अनि हामी चाहिँ विशेष गरी एन्ड टाइम सुसमाचारको प्रचारहरू गर्दैछौँ, सेवकाईहरू। अनि यो चाहिँ व्यवस्था र आगमवाणी केन्द्रित शिक्षा भएको कारणले ख्रीष्ट येशूकै हुबहु शिक्षा लागू गर्नुपर्छ भन्दाखेरि कतिपय आगमवक्ताहरू, कतिपय प्रेरितहरूको विरुद्धमा हुनसक्छ, कुनै पनि सम्प्रदायको विरुद्धमा हुनसक्छ। त्यसकारण त्यस्तो व्यक्तिहरू, त्यस्तो समूहहरूले हामीलाई दिनानुदिन झुटो शिक्षा भनेर घोषणा गरिरहेको छ। प्रिय मित्रहरू, तपाईँसँग खुल्ला परमेश्वरको वचन छ, तपाईँहरू अध्ययन गर्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो वचन, हामीले बोलिरहेको वचनहरू, आगमवाणीको शिक्षाहरू सही लाग्यो, तपाईँहरू पनि परमेश्वरको राज्यको निम्ति तयार हुन चाहनुहुन्छ भने हामी जोडिनुहोस्। हामी चाहिँ हामीसँग भएको 2 पैसा 5 पैसा लगानी गरेर आज सुसमाचार प्रचारको कामहरूमा अगाडि बढ्दैछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। टप सम्प्रदायमा तपाईँहरूलाई स्वागत गर्दै आजको लागि बिदा चाहन्छु।